त्यसैले गर्दा नि।
कस्तो दामी देखिँदो रहेछ बिचबाट चाहिँ। हजुर।
भन्नु र जङ्गलको बाटो कस्तो
अनि हो त्यस्तो छ, हात्ती निस्किन्छ यहाँ चाहिँ साँझ परेपछि, कोही बेला दिउँसो पनि।
यस्तो उकालो चढ्नु पर्दो रहेछ।
सुरु भइसकेको छ है। अब यो चाहिँ ठाउँ भनेको तपाईँको बौद्ध मोड भन्छ, बाहुनडाँगीदेखि अलिकति यता माथि पर्छ। बौद्ध मोडबाट चाहिँ सुरु भएको छ है। अहिले यो नयाँ हाइवे बनाएको छ क्या, यो हाइवेबाट चाहिँ अब हामी जान्छौँ। बाटो राम्रो बनाएको छ। हाम्रो यात्रा चाहिँ रहनेछ बुद्ध शान्ति भनेको शान्तिनगर अहिलेको एउटा भाइ।
अब यो जङ्गल चाहिँ जो गर्मीको टाइममा चाहिँ रमाइलो ठाउँ हो, तर अलिकति साँझ पख चाहिँ हिँड्न अलिकति यो रिस्की मानिन्छ।
हो
यहाँ हात्तीको चलपल अलिक धेरै हुन्छ भन्ने
उयो हो र,
त्यसले गर्दाखेरि मान्छे
बिहान त हिँड्दा हुन्छ होला।
त्यही भएर अहिले यो हिउँदको टाइममा चाहिँ बाटो राम्रो रहेछ। एकचोटि आउँदा चाहिँ यहाँ चाहिँ हिलो थियो क्या, यहाँ नसकेर।
त्यो हिलोको टाइममा आउँदा, बर्खाको टाइममा होइन, अहिले त ठिकै हो भनौँ न अब भन्नु र जङ्गलको बाटो कस्तो।
अनि हो त्यस्तो छ, हात्ती निस्किन्छ यहाँ चाहिँ साँझ परेपछि, कोही बेला दिउँसो पनि आउँछ भन्छन्।
ओबे नभन्नु न त्यस्तो।
तर पनि अब हामीलाई चाहिँ देखि नरर अलिकति थाहा नभएको हो, यहाँका मान्छेलाई त्यति त्यस्तो मतलब हुँदैन। तर पनि अब गाउँ छ साइड साइडमा, यो बिचमा जङ्गल छ। अब जङ्गल भनेको त अब जङ्गली जनावरको वासस्थानै हो। र पनि बेला मौका अब यहाँ खाना पुगेन यदि भनेपछि गाउँतिर पनि पस्छ क्या, खेतीमा के के छ खानाको लागि, त्यो चाहिँ अलिकति गाह्रो हुन्छ पस्छ।
अब तिनीहरूले के गर्नु त बिचराहरूले, अनि जङ्गलमा सकेपछि तिनीहरूले त
नभए चाहिँ जे होस् अब हरियाली राम्रो हो नि जङ्गल हुनु पनि ठाउँ ठाउँमा,
राम्रो हो नि।
रुखपात यस्तो छ। अझै पानी नपरेर मजाले पाउलेको छैन यहाँ, नभए पानी एक जरा एक जरा आउनु भने सबैतिर अझ हरियो देखिन्थ्यो।
सायद तर यता त पानी पर्यो अरे हौ, हाम्रोतिर मात्र हो नपरेको त। हाम्रोतिर चाहिँ पानी नै पर्दैन नि।
किनभने राम्रो सुनिँदैन क्या,
ल बोलिरहेको छ, केही हुँदैन रहेछ।
केही गर्दैन त्यो।
सुके मान्छे के हो सुके निन्दा सुके नदी अरे मैले फेरि।
त्यो चाहिँ होला बङ्गो बाउवनको जङ्गल।
कता हामीहरू के अरे कहाँ गएको थियो? झुलुङ्गे पुल। झुलुङ्गे पुलमा कति राम्रो देखेको तिमीलाई। दुईजना परम मित्रहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। हामी चाहिँ अब हिँड्दैछौँ, ठिकै छ। हेलो गाइज, के छ खबर? यस्तो उकालो चढ्नु पर्दो रहेछ। अब हाम्रो प्यारी दिदी यता हुनुहुन्छ, हाम्री छोरी मैयाको चाहिँ फेरि यस्तो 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 गर्ने बानी छ, भिडियो चाहिँ देख्नै नहुने।
अरे क्या। साउन्ड चाहिँ हाल्नु है, मैले खत्तम साउन्ड हालेको छु। लु भन्नुहोस्, एक दुई कुराहरू राख्नु।
पिङ पनि छ नि त।
पिङुवामा थियो होइन पारी, लु जाउँ।
के पारी जानु पहिले पुगेर आउँ ल।
अनि चाहिँ बरु यता यतै आउँदा आउँदै जाउँ न नि। ल अब चाहिँ हामी पुलमा पाइला हाल्यौँ।
उँधो पनि हेर न हौ कमसेकम।
त्यही त माथि मात्रै नहेर त तल तल पनि हेर,
कस्तो राम्रो छ हौ यसैले गर्दा नि।
कस्तो दामी देखिँदो रहेछ बिचबाट चाहिँ।
अँ त
हजुर
हेर्नु अनि भेषै कस्तो छ नि हेर न उडाउनु। उयो यो घाट बनाएको बिजु भाइ, यो यही हो।
ए यहीँ हो? ए
यो यहाँबाट स्वाट्टै गाडी यहाँबाट जाँदा जाँदै यहाँ कस्तो अप्ठ्यारो छ नि त बाटो, ढ्याप्प खनेर अनि स्वाट्टै पारी बनाइदिएको बाटो।
होला त है सुकाएर। ए बाटै बनाएको छ अहिले?
यहाँ पिकअपहरू बाइकहरू लिएर आउनेले उहाँ पारी गएर आउन पनि पाइयो बाइकमा।
ए अँ हजुर।
तर अब पुल तर्नुपर्छ धेरै। हिजो अस्ति केही गरेको थिएन, यहाँ त मकै यति यति पैसा
मकै पनि भुइँमै देखिन्छ मुनि मुनि माथिबाट हेर्दा त नि।
बाँदर कति हुन्थ्यो आज हुन्छ नि।
डराउनु भयो कि भएन?
कति डराएको हामी इन्दिरा र म कसो चुप चुप गर्छ
भाउजू त पुरै बानी भइसकेछ अब चाहिँ।
मलाई। हल्लाइदिएन भने त हल्लाएछ भने त फेरि डरै हुन्छ नि त।
झन् अलिक धेरै मान्छे भयो भने मात्रै हल्लिन्छ हौ यो, नभए चाहिँ।
हो त। अनि शनिबार घुम्ने बेला त छुट्टी हुन्छ नि खालको हो यो बेला। यहाँ त यहाँ एउटा मान्छे राई आएर यहाँ बसेको छ कि यहीँ खेती गर्छ, यहीँ के रोप्छ हो, यहीँ गाडी आइहाल्छ तपाईँले
ए अँ यहाँ अँ त बाटो चाहिँ छ त।
के भन्छ?
चस्मा खोइ चस्मा। शान्तिको भाइरल पुल घुमेर हामी पनि अब चाहिँ घरतिर जाँदैछौँ। एकदम रमाइलो भयो आजको है, होइन बहिनी? बेजोड प्रस्तुति पनि भयो नि त पुलमा भाइरल।